नमस्कार, इमेज संवादमा स्वागत छ। म रमेश ढकाल। आज हामी चुनाव र निजी क्षेत्र, चुनावी सहयोग, यस चुनावलाई निजी क्षेत्रले के कसरी लिइरहेको छ र कसरी सहयोग गरिरहेको छ, यी सम्बन्धी कुराकानी गर्दैछौँ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष एवं राष्ट्रिय व्यावसायिक पहलका महासचिव सुरेन्द्रबिर मालाकारज्यूसँग। मालाकार सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस 20 वर्षमा स्थानीय चुनाव हुँदैछ, हामी चुनावको सङ्घारमा आइपुगिसकेका छौँ। कसरी लिइरहेको छ यसलाई निजी क्षेत्रले?
निजी क्षेत्रले यो स्थानीय विकास, स्थानीय निकाय निर्वाचन सम्बन्धमा हामीले धेरै अगाडि प्रयास गर्दै थाल्यौँ, तर यो धेरै लामो पछि 20 वर्षपछि मात्रै हाम्रो सुनवाई चाहिँ भएको जस्तो लाग्यो। किन स्थानीय निकाय निर्वाचन नहुने अवस्थामा चाहिँ मुलुकको समग्र विकास क्षेत्र चाहिँ प्रभावित बन्ने, त्यसले एउटा दूरगामी त्यसले असर पार्ने कुराहरू चाहिँ समय समय हामी दलहरूलाई भन्दै गयौँ, सरकारले भन्दै गऱ्यौँ, तर कानमा तेल हालेको हालै थियो। तर यसपटक के भयो भनेदेखि धेरै दबाब सिर्जना भयो र बजेटहरू यति विनियोजन गर्यो, त्यो बजेटहरू चाहिँ प्रयोग आउन सकेन र समृद्ध नेपालको जुन खाका कोरेको थियो त्यसमा चाहिँ समस्या देखा परेपछि अहिलेको सरकारले चाहिँ निर्वाचनको आवश्यकता महसुस गरेर चाहिँ निर्वाचन घोषणा गर्यो र प्रथम चरणको निर्वाचन हुन गइरहेको छ पर्सिदेखि, होइन। हामीले खोजेको समृद्धि के हो त नेपालले? आर्थिक विकास, दिगो विकास, दीर्घकालीन योजनाहरू, ती योजना तर्जुमा गर्नलाई चाहिँ अब बजेटले निर्धारित गरेको कतिपय लक्ष्यकारी कार्यक्रमहरू छन्, राष्ट्रिय योजनाले कति लायक कार्यक्रम लिएर आयो, तर कुनै चिज त्यो कुरा चाहिँ प्रयोग आउन सकेन। त्यसको मूल समस्या कहाँनिर रह्यो भनेदेखि अनइम्प्लोइमेन्ट बढ्दै गयो, देशमा अर्थतन्त्रमा सङ्कुचन आयो, आयातमुखी अर्थतन्त्रमा हामी बाँच्न बाध्य बनायो। त्यस्तो किसिमको गलत नीतिको प्रयोगबाट चाहिँ नेपाल समृद्धिको विकासमा चाहिँ अवरोध बन्दै गयो। अहिले आएर स्थानीय निकायको निर्वाचनले हामीले एउटा शुभ सन्देश दिएको छ। अब विकासका परियोजनाहरूलाई चाहिँ लक्ष्य गरेर अगाडि बढ्न जान सकिन्छ र अहिले निर्वाचन दार्जिलिङ भइसकेपछि बजेट ल्याउन जस्तो परिरहेको समय निर्धारित समयमा चाहिँ संविधान दिएको निर्दिष्ट गरेको समयमा नै अब बजेट प्रस्तुत हुन सक्छ भन्ने एउटा सन्देश आइसकेको छ आज बिहान। त्यसले गर्दाखेरि त्यो बजेटलाई चाहिँ पार्टीगत दृष्टिकोणले हेर्नु भएन, राष्ट्रिय दृष्टिकोणमा हेर्नु पर्यो, राष्ट्रिय स्तरको कार्यक्रममा आउनु पर्यो, दीर्घकालीन परियोजनालाई समावेश गरेर आउनु पर्यो, जुन नाकि त्यसले चुनावले प्रोभाइड गर्ने त्यस्ता किसिमबाट त्यो बजेट आउनु भएन। अनि हाम्रो निजी क्षेत्रको मान्यता हो। मूल कुरा त के छ भनेदेखि हामीले विगतमा जे समस्याहरू भोग्दै आइरहेको थियौँ मुलुकको समृद्धिको कुरामा नारामा खालि निजी क्षेत्र मात्रै एकोहोरो रूपमा अगाडि बढ्दै गयो। औद्योगिक विकास क्रममा, औद्योगिक सिद्धान्तको सवालहरूमा राज्यको दृष्टिकोण र पार्टीको दृष्टिकोण चाहिँ त्यति फलदायी हामी देखेनौँ। 20 वर्ष अन्तर्कालमा नेपाल कति समृद्धि हुनुपर्ने हो त्यो हामीले पाउन सकेनौँ। खालि दलले स्वार्थमा मुलुक चाहिँ अल्झिएको अवस्थामा हामीले पायौँ र आज पनि हामी हेर्दा छौँ पहिलो चरणको अब स्थानीय निर्वाचन भइरहेको छ, पहिलो चरणको, दोस्रो चरणको अनिश्चितता बारेमा फेरि प्रश्न चिन्हहरू खडा भइरहेको अवस्था छ, छैन?
अब चाहिँ विकासले गति लिएला भन्ने अपेक्षा छ, सर्वसाधारण उत्साहित छन्, निजी क्षेत्र पनि त्यतिकै उत्साहित छ।
हामीले निकै उत्साहित छौँ, किनभनेदेखि निजी क्षेत्र भनेको किनभनेदेखि देशमा पुँजी वृद्धि भयो भने निजी क्षेत्रलाई अगाडि बढ्ने हो। अब पुँजी नै सङ्कुचन भयो भनेदेखि निजी क्षेत्र कसरी अगाडि आउँछ? मुलुकको समृद्धि कहाँ हुन्छ त्यहाँनिर? त्यहाँ रोजगारको अवसर कहाँ प्राप्त हुन्छ? अब सबै कुराहरू किनभने स्थानीय निकाय सबल र सक्षम भइसकेपछि जुन समस्याहरू हामीले हेऱ्यौँ विगतमा, सचिव चलाएर यो स्थानीय निकाय चलाउँछ भन्ने प्रक्रियाहरू देख्यौँ, त्यसले विकासका लक्ष्यहरू पूर्ण प्राप्त गर्न सकेन, त्यो चाहिँ सङ्कुचन गर्दै लग्यो। भन्दाखेरि अब आउने जुन प्रतिनिधिहरू छ, जनताका प्रतिनिधिहरूले जुन यो शासन उहाँहरूले सम्हाल्नुहुन्छ भन्दाखेरि कतिपय शासन अब यो संविधानको पहिलो प्रयासमा चाहिँ के छ भनेदेखि स्थानीय निकायको निर्वाचन, त्यो सँगसँगै अर्को प्रान्तीय निर्वाचनहरू हुन्छन्, त्यसपछि अब राष्ट्रिय निर्वाचनको कुराहरू छ। तिनटै निर्वाचन अब एकै ठाउँमा परिरहेको छ अहिले। र यहाँनिर के छ भनेदेखि अब चन्दाको विषय धेरै कुराहरू उठिरहेको छ अहिले। चन्दाको सवालमा हामीले विगत पनि राष्ट्रिय व्यवसाय पहलले, सम्पूर्ण निजी क्षेत्रले, निजी क्षेत्र सङ्घ संस्थाले यो कुरा चाहिँ एउटा दिशा निर्देश गरेर एउटा यो कानुनसँग सम्मत भएर आउनु पर्यो, निर्देश गरेर आउनु पर्यो र हामी सबै सधैँभरि यो चन्दाको मार हामी पर्नु भएन, एउटा स्वस्थ र पारदर्शिता हुनुपर्छ भन्ने मान्यता हामीले उठाउँदै आयौँ।
चुनाव भनेर जति उत्साहित भयो त्यो सँगसँगै चुनावबाट व्यवसायहरू उत्तिकै त्रसित पनि छन् सँगसँगै हो।
त्रसित भन्नुपर्ने, आफू चाहिँ भागेर हिँड्नुपर्ने त्यस्तो किसिम दबाब त छ नि, अहिले पनि निकै दबाब छ होइन।
अहिले कुन हदसम्म छ त्यो दबाब, सहयोगको दबाब?
त्यो दबाब ठेक्न नसकेर मान्छे कति साथीहरू बाहिर त्यसै फोन कोहीले कसैले फोन अफ गरेर जानु बस्ने, कोही निर्वाचन भागै नलिने किसिमबाट बाहिर गइरहेछ भन्दाखेरि सबैले समेट्ने किसिमबाट आउनु पऱ्यो नि। निर्वाचनमा त सबै नागरिकको उत्तिकै अधिकार हुन्छ, उसको मतको अधिकार त्यतिकै नै हुन्छ, त्यसलाई कुनै बाञ्चित गर्नु हुँदैन र कुनै त्रासलाई देखाउनु भएन।
अहिले कसरी व्यवस्थापन भइरहेको छ त यो चुनावी सहयोग?
होइन, अहिले त हेर्नुहोस् त, के छ भने हामीले निर्वाचन आयोग समक्ष पनि हामीले आफ्ना सुझावहरू दियौँ, राय सुझावहरू संसदको विभिन्न समितिहरूमा पनि हामीले समय समितिमा हाम्रो सुझावहरू दिएको अवस्था छ र राज्य सरकारले पनि हामी दिएको अवस्था छ। किनभने एउटा बास्केट फन्ड तयार गर्ने हो कि निर्वाचनको लागि होइन, सबै नागरिकले दिन्थे,
यो बास्केट फन्डको त कुरा तपाईँहरूले एनबिआईले धेरै अगाडिदेखि उठाउँदै आइरहेको कुरा हो, यो किन कार्यान्वयन आउन सकेन?
हामी उठाउने आयो। तर पनि यो कुरा यो कारण नहुने कारण के हो बास्केट फन्डको विषयमा जुन विधेयक गयो निर्वाचन आचार संहिता सम्बन्धी विधेयक, त्यो विधेयकमा उहाँहरू छलफल गर्न चाहनु भएन दलहरू, त्यहाँनिर तिनीहरू स्थगन भयो भनेपछि हामीले त किनभने कुनै पनि हामी चन्दा दिन्छौँ होइन, त्यसको पारदर्शिता हुनुपर्छ। पारदर्शिता खालि व्यवसायले मात्रै राख्ने होइन नि, राख्ने दलहरूले पनि राख्नु पऱ्यो होइन, सरकारले पनि राख्नु पारदर्शिता हुनु पऱ्यो नि। या व्यवसायलाई बढी लोड नपर्ने किसिमबाट सरकारले पनि त्यसलाई सहभागिता जनाउनु पऱ्यो बास्केट फन्डमा भन्ने हाम्रो मनसाय हो।
नीति निर्माण पनि उनीहरूले नै गर्ने भए, तर चन्दा पनि उनीहरूले नै लिनुपर्नेछ, उनीहरूलाई सहयोग पनि चाहिन्छ। अनि त्यो भएर कसरी आउला त यो?
यो अब त आउनै पर्छ, किनभने सधैँभरि त्यो चल्दैन होइन, अरू विकसित देशको पनि हेर्नुपर्छ। त्यहाँ पनि धेरै चुनावहरू भइरहेको हुन्छ, लोकतन्त्र प्रजातन्त्रमा चुनावहरू नियमित हुने प्रक्रिया हो त्यो। त्यो प्रक्रियालाई एउटा ट्रान्सपेरेन्सी कसरी गर्ने है, पारदर्शिता कसरी ल्याउने, त्यहाँका खर्चहरूलाई पारदर्शिता कसरी बनाउने, जनताले दिएको राजस्व हुन्थ्यो, राजस्व कसरी सडक भइरहेको छ भन्ने कुराहरू हेर्नु पाउने अधिकारको कुरा हो नि त्यो त, त्यो त हुनुपर्छ। जहाँ एकाउन्टेबिलिटी छैन त्यहाँ चाहिँ अब राज्य सञ्चालनमा त्यो समस्या नै गर्छ।
कुन दलहरूबाट बढी दबाब छ
अहिले त कुनै यो दलको नाउँ नलिएर लिएर साध्य छैन, किन नेपालमै झन् 121 डलर छन् होइन, कसले के गर्यो भन्ने कुरा त अब त्यो आफ्नो ठाउँमा छ। कुन दल कति शक्तिशाली छ, कुन दल कुन कति कमजोर छ भन्ने कुरा त आफ्नो ठाउँमा छ।
तपाईँलाई? स्वैच्छिक दबाब छ कि अथवा स्वैच्छिक चन्दा दिन पाउनु भएको छ कि अथवा यति भनेर तोकेरै आइरहेको छ?
अहिले यसमा त के विगतमा जस्तो तोकेर चाहिँ आउनु गरेको छैन, किन हामीले चेकद्वारा भुक्तानी गर्ने भन्ने कुराहरू एनबिआईले हामीले एउटा रेजुलेसन पास गरिदियौँ। चन्दा दिनुपर्छ भने चेकद्वारा भुक्तानी गर्नुहोस्, तपाईँहरू 25,000 या 10,000 जति दिने हो, 10,000 माथिको भुक्तानी दिन्छ भने कि पार्टीको नाममा चेक काटेर दिनुहोस् होइन। हामी सरकारसँग अरू विषयमा छलफल गर्ने काम गरौँला, हाम्रो त्यो दिएको रकम छ त्यसलाई रकमान्तरण गर्ने उपायहरू पनि हामी सोचिरहेको छौँ होइन सरकारसँग बसेर। तर अहिले चाहिँ कुनै किसिमको चन्दा माग्न आएको अवस्थामा चाहिँ कुनै दलले आएको अवस्थामा चाहिँ चेकद्वारा भुक्तानी गरिदिनुहोस्, नगद नदिनुहोस्, त्यही हामीले मेसेज दिने गरेको छ। त्यसले गर्दाखेरि जुन लोड विगतमा थियो त्यो लोड चाहिँ कम कम चाहिँ हामीले देखेर पाइरहेको छौँ अहिले।
यसको लागि एनबिआईको पहल पनि अलि पहलमै ढिलाइ भयो कि यो त अलिक लास्ट आवरमा आएर मात्रै ध्यानाकर्षण गरेर जस्तो छ बढी।
होइन, हाम्रो पहल हाम्रो मात्रै पहल होइन, एनबिआईले पहल त होइन पहिलेदेखि नै एनबिआईले पहल पहिलेदेखि नै गर्दै आइरहेको होइन। यो कुरा के भने हामीले कानुनले मान्यता पाओस् भन्ने उद्देश्यबाट हामी चाहिँ विभिन्न निकायमा हामी प्रतिनिधि मण्डल गइ पनि रहेको अवस्था थियो, तर पनि सुनवाई कहीँ कतै पनि भएन। सुनवाई हुनुपर्छ भन्ने मान्यता हो चन्दाको विषयमा। एउटा त्यसलाई पारदर्शक ढङ्गबाट एउटा बास्केट फन्ड तयार गरेर निर्वाचन जाँदाखेरि एउटा स्वच्छता पनि आउँछ त्यसले होइन। एउटा निर्वाचनमा जुन किसिमको अब अप्ठ्याराहरू छन् त्यो हर्सहरूलाई पनि कमी कमजोर गर्न त्यसले मद्दत गर्छ भन्ने कुराले हामीले उहाँले सम्झौता गरेका छौँ होइन, हाम्रो अनुरोध गर्ने गरेका छौँ। तर त्यसो अब हुँदा हुँदै पनि अब यो हुन सकिरहेको छैन, त्यो भविष्यले अब के त गर्ला नि नगर्ला भन्ने छैन त्यो कुराहरू।
पहिला अब दलहरूलाई आफ्नो बनाउनको लागि निजी क्षेत्रबीच होडबाजी पनि भयो, निजी क्षेत्रले बानी लगाएको त हो नि अब सहयोगको लागि, होइन त?
होइन, अझ पनि छ। अहिले यसपालि चुनावमा हेर्नुहोस्, धेरै निजी क्षेत्रका प्रतिनिधिहरू चुनावी मैदानमा हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यति समस्या देखिँदैन। जहाँ निजी क्षेत्रका प्रतिनिधि त्यहाँसम्म अहिले क्यान्डिडेट छ होइन, उहाँहरू चन्दा माग्ने कुरा आएन, किन उहाँलाई थाहा छ चन्दाको विषयमा जुन उहाँले भुक्त भए उहाँले पैसा भएको छ। त्यसले गर्दाखेरि एउटा मितव्ययता अपनाएर निर्वाचनलाई चाहिँ कसरी स्वतन्त्र स्वच्छ ढङ्गबाट लिएर जाने त्यो कुराहरू चाहिँ सबै दलहरूले बुझ्न आवश्यक छ। अहिले एउटा कस्तो भने बास्केट पनि हामीले मात्रै सोचेर हुँदैन कि सक्छ किन नसक्नु।
देखिन्छ त्यो कार्यान्वयनमा आउला जस्तो।
अरू देशमा बास्केट फन्ड छ भने अमेरिका जस्तो देशमा बास्केट फन्ड छ, लन्डन इङ्ल्यान्ड जस्तो देशमा बास्केट फन्ड छ भनेदेखि सरकारले अनुदान दिन्छ होइन, व्यवसायले अनुदान दिने, बिना व्यवसाय चन्दा नदिकन व्यवसाय चन्दा नदिएको कुनै निर्वाचन सफलै हुन सक्दैन कुनै पनि विश्व कुनै पनि मुलुकमा।
हामी सहयोग त चाहि नै हाल्यो, सहयोग नगरिकन हुँदै भएन।
किन हाम्रो कर्तव्य पनि हो कुनै पनि दलहरूलाई चाहिँ बलियो बनाउने, उनीहरूको सिद्धान्तलाई हामीले अगाडि लिएर जान लगाउनको लागि पनि हामीले चाहिँ उहाँले चाहिँ चन्दा दिनैपर्ने हुन्छ। किनभनेदेखि त्यो नदिकन उहाँहरू कसरी चाहिँ शक्तिमा आउन सक्छ त।
कसैको सिद्धान्त मन पराएर होइन, आफूले चाहेको आफूले सोचेको राम्रो सिद्धान्त भएको पार्टी माथि आओस्, अगाडि आओस् भनेर स्वैच्छिक रूपमा सहयोग गर्ने भिन्दै कुरा हो।
त्यो त पक्कै पनि
तर सबैलाई गर्नुपर्छ, आफूलाई मन नपरेको होइन पार्टी दललाई पनि सहयोग गर्नुपर्छ भने त त्यो त्यति सुखद भएन।
यसै हुनु पऱ्यो कि सबै कुराहरू आफ्नो इच्छाअनुसार दिने हो। चन्दा भन्ने चिज नै आफ्नो इच्छाअनुसार दिने हो होइन। कसैको दबाबमा आएर कसैले डर धम्की दिएर चुनावमा चन्दा माग्यो भनेदेखि त्यसलाई चाहिँ स्थायी गर्नुपर्छ। स्थायी अहिले किन निर्वाचन आचार संहितामा पनि त्यो कुरा स्पष्ट छ, कसैले गर्दा आयो भनेदेखि तर बिरालो घाँटी घन्टी कसले झुन्ड्याउँछ भन्ने कुराहरू चाहिँ आउँछ। मूल कुरा चाहिँ आज हेर्नु मुलुकमा जसले जे जस्तो गरे तापनि समस्याहरू देखिरहेको छ नि। अहिले पनि राष्ट्रिय स्तरमा हामीले हेरिरहेको छौँ, देखिरहेको छ जनताले कहाँ के भइरहेको छ, कसलाई के गर्दाखेरि परिणाम के भइरहेको छ भन्ने कुरा पनि स्पष्ट जनताले बुझिसकेको अवस्था छ। भन्दाखेरि जनता अझ पनि जति उत्साही भएर अगाडि आउनु खोजे तापनि त्यहाँ चाहिँ त्यो हरसहरू अझ पनि बाँकी छ। त्यो लोकतन्त्रमा त्यो हुनुहुन्न, यो स्वतन्त्र ढङ्गबाट सबैको अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो चाहिँ
चुनाव पनि निकै महँगो हुँदै गयो, धेरै खर्च हुँदै गयो।
चुनाव त्यो राष्ट्रिय निर्वाचन मात्रै होइन, हाम्रो निजी क्षेत्रको निर्वाचन पनि त्यति नै महँगो हुँदै गइरहेछ।
अब दलहरूले राम्रो काम गरेर मन जित्यो भने त यति यो 50औँ पल्ट एउटै ठाउँमा माइकिङ गर्दै हिँड्नु पर्दैन थियो होला, यति बढी खर्च गर्नु पर्दैन थियो होला, जनताले खोजेर ए यसले गर्छ भनेर भोट हालिदिन्थ्यो।
पर्दैन पर्दैन पक्कै पनि।
तर त्यो हामी कहाँ त्यो रहेन।
तर यो कुरा के हो, निर्वाचनको जुन दिन तोकियो नि, त्यसपछि त्यो निर्वाचन चिन्हहरू दिने कुराहरू छ नि, त्यो छोटो समय भयो कि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो बाजे बजाएर नआइकन सुख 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 पार्ने जस्तो लाग्यो।
हामी कहाँ
किनभनेदेखि जनतालाई सूचित गर्ने उहाँले टाइमै पाउनु भएन कि खास भनेदेखि, किन 20 वर्षको अर्ध ग्यापिङमा आएको भयो नि, त्यो समय दिएर कमसेकम उहाँहरूले प्रचार प्रसारको समय दिएर उहाँहरूको प्रतिबद्धता सुन्न पाउने एउटा मतदाताको अधिकार कुरा हो नि होइन, त्यो पनि उहाँहरूले पुरा गर्न सक्नु भएन खास।
नियमित चुनाव भइरहेको भए एउटा देखिन्थ्यो, यसले गर्यो यसले गरेन, अब यसलाई जिताउनुपर्छ उसलाई जिताउनुपर्छ भनेर कम्पेरिजन हुन्थ्यो होइन, गर्न मिल्थ्यो, अलिकति सजिलो हुन्थ्यो उम्मेदवार छान्नलाई पनि। तर यहाँ त के भने सबै नयाँ भए, फ्रेस भए, त्यसले गर्दाखेरि पनि यो स्थिति आएको।
किन अहिले परिपक्वता जुन थियो नि पहिला विगतमा, त्यो 20 वर्षको ग्यापिङ भन्दाखेरि किन राष्ट्रिय निर्वाचन त हामीले हेऱ्यौँ, ठुलो निर्वाचन त हेऱ्यौँ, सानो निर्वाचन स्थानीय निकायको निर्वाचन हेरेको थिएन जनताले। किन स्थानीय निकायको निर्वाचन त्यसपछि यो अहिले संहिताको त्यो आइसकेपछिको जुन यो चाहिँ दृष्टिकोण छ नि, अलिक फरक दृष्टिकोणबाट आइरहेछ नि। त्यसलाई जनताले त्यो कुरा बुझिरहेको छैन, संविधानको दिएका अधिकारहरू र इभन क्यान्डिडेटहरूले पनि त्यो कुरा स्पष्ट बुझेको छैन। कुराहरू चाहिँ हामी समय सन्दर्भमा हेर्न पाउँछौँ नि, उहाँले पनि स्पष्ट उहाँहरू बुझेको अवस्था छैन। भोलि अधिकार कसले कसरी सदुपयोग गर्ने प्रयोग गर्ने भन्ने कुराहरू त्यो अनिश्चितता छ अहिले पनि।
संविधानले स्थानीय तहलाई दिएको अधिकार कार्यान्वयन गर्ने इकाइ हो यो होइन।
ठिकै
अब यो केन्द्र सरकारको चुनाव पनि होइन, यो संसदीय चुनाव होइन, तर दलहरूको प्रतिबद्धता, अहिलेका उम्मेदवारहरूको चाहिँ प्रतिबद्धता हेर्दाखेरि चाहिँ संसदीय चुनाव जस्तो लाग्छ। तपाईँलाई चाहिँ यो अहिलेका यी प्रतिबद्धताहरू पनि, दलहरूका प्रतिबद्धता कतिको निजी क्षेत्र मैत्री जस्तो लाग्छ?
अनि उहाँहरूको पार्टी मेनिफेस्टो जुन कुराहरू उहाँ समावेश गरेर आएको छ, त्यो सबैको हामी स्वागत एकै किसिमबाट हेर्न सक्नु पर्छ। किनभनेदेखि सबै कुराहरू उहाँले चाहिँ त्यो बोलीमा पारेको छ होइन, तर उहाँहरूको मूल कुरा त कारण कसरी लिएर जाने हो, राज्यको अहिलेको कर नीति कसरी जाने हो, अब यो स्थानीय निर्वाचन स्थानीय निकायको निर्वाचन पछिको कर प्रस्तावहरू कसरी जाने हो, अब राष्ट्रिय अब बजेटले जुन लक्षित गरेका कुराहरू मात्रै त्यहाँ होइनन् कि अब त्यो विशेष गरिकन स्थानीय निकायको निर्वाचन पछिको जुन कर संरचना कसरी कुन रूपमा जाने हो त्यो अनभिज्ञ छ अझ पनि।
जे होस् अहिले व्यावसायिक वातावरणमा त सुधार आएको छ।
सुधार धेरै आइसकेको छ अहिले, किन हामीमा एउटा उत्साह थपेको छ अहिले निर्वाचन हुने भइसकेपछि। र तपाईँले अहिले सूचाङ्कहरू पनि हेर्नुभयो होला, व्यवसायिक सूचाङ्कहरू धेरै माथिल्लो स्तरमा आइरहेको प्रगतिको रूपमा आइरहेको हामीले पाउँछौँ। र यस्तै किसिमबाट अब निर्वाचनलाई चाहिँ एउटा मर्यादित ढङ्गबाट लिएर जाने र अरू निर्वाचन बाँकी निर्वाचनलाई पनि एउटा मर्यादित वातावरणमा लिएर जान सक्यो भनेदेखि हामीले मुलुकले सोचेको जुन समृद्धिको कुराहरू छन् त्यो चाहिँ लक्ष्य पार गर्न हामीले समय चाहिँ लाग्दैन। तर पनि हामी धेरै पछि परिसकेका छौँ अहिले,
हजुर, हुन त अब चुनावले अब यो बजेट पनि अलि अन्यलमा पर्यो, तैपनि अब संवैधानिक प्रावधान अनुसार जेठ 15 मा आउला, अब काम चलाउ बजेट आउला, के आउला कसोला बजेट चाहिँ आउला।
पक्कै पनि आउनुपर्छ।
यो बजेटमा तपाईँको सुझाव के छ?
यो बजेटले चाहिँ अब सबै क्षेत्रलाई लक्षित गर्नुपर्छ। जहाँसम्म लाग्छ अब यो लोकतान्त्रिक ढङ्गबाट अब मुलुकको शासन व्यवस्था सञ्चालन हुन गइरहेको अवस्था छ भनेदेखि कसरी कुन धारमा अब यसलाई चाहिँ बजेटले चाहिँ सम्बोधन गर्ने हो, त्यो हेर्ने बाँकी नै छ। किनभनेदेखि अब हामीले चाहिँ के भने दीर्घकालीन योजनाले चाहिँ अगाडि सरोस् मुलुकले र स्थायी निकायले चाहिँ एउटा सबल सक्षम बनाउन सक्यो भनेदेखि मुलुकले हासिल गर्न खोजेका लक्ष्यहरू प्राप्त गर्ने सजगता सफलता प्राप्त हुन्छ। र जहाँसम्म लाग्छ अहिलेको यो छोटो समयमा छ, हामी फेरि निर्वाचनको सङ्घारमा छौँ, हामी यो बजेट पनि यही अवस्थामा हामी ल्याउनु पर्ने अवस्था छ सरकारलाई होइन। र यहाँ यो दृष्टिकोणमा यो खालि अब बढी पपुलिस्ट हुनु भयो भने त्यसलाई चाहिँ एउटा व्यवहारमा नैतिकता, व्यवहार र मुलुकको समृद्धिको लागि र आर्थिक क्षेत्रलाई प्रगतिशील बाटोमा लिएर जानलाई चाहिँ एउटा सक्षम तरिकाबाट आउनुपर्छ। मानौँ कि दलको सिद्धान्तलाई मात्रै अगाडि सारेर हुँदैन, किनभने अहिले सरकारमा हेऱ्यो भने मिश्रित कुराहरू छन् त्यहाँभित्र होइन, पार्टी मिश्रित छन्, सबैको दृष्टिकोण त्यहाँ बाँड्दाखेरि त्यसले राम्रो परिणति दिँदैन। एउटा सोच त्यस्तो आउनु पऱ्यो, राष्ट्रिय योजना जुन कार्यक्रमहरू बनाउँछन् त्यो कार्यक्रम लक्षित कार्यक्रमलाई चाहिँ अगाडि लिएर जान सक्नु पऱ्यो र बिचमा ल्याएर त्यो बजेटलाई संयोजन गर्ने, फेरि प्रधानमन्त्रीको आदेश प्रयोग गर्ने, अर्थमन्त्रीको आदेश प्रयोग गर्ने, यो प्रथाले चाहिँ बजेट चाहिँ झन् सङ्कुचन झन् समस्याहरू खडा गर्दै आएको हामीले हेर्दा छौँ विगतमा पनि। एउटा राष्ट्रिय कार्यक्रमको रूपमा आउनु पऱ्यो। कुनै दलको चुनावसँग सम्बन्धित हुने किसिमबाट चुनाव त्यो बजेट चाहिँ आउनु भएन।
हजुर, हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तिममा भनिदिनुहोस् कि यो चुनावी सहयोगलाई व्यवस्थापन गर्नलाई सरकारले के के गर्नुपर्छ, यो चाहिँ एनबिआईको धारणा के हो?
एउटा त मूल कुरा त अब यसलाई स्वैच्छिक बनाउनुपर्छ होइन। अर्को कुरा बास्केट फन्ड तयार गर्ने जसमा निजी क्षेत्रको पनि संलग्नता हुने, सरकारको पनि राज्यको पनि संलग्नता हुने र यो बास्केट फन्डबाट मतको आधारमा चाहिँ उसले विगत कति मत पाएको मतको आधारमा त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट त्यसले वितरण गर्ने त्यो एउटा हुनसक्छ। अर्को कुरा भनेदेखि हामीले कुनै पनि अब सबै अब स्थानीय निकायको निर्वाचन अहिले नजिकै छ, त्यसमा चाहिँ अब हामीले सहयोग नगर्ने भन्ने हाम्रो निजी क्षेत्रको अवधारणा होइन। हामी सहयोग गर्न चाहन्छौँ, तर चाहिँ एउटा ट्रान्सपेरेन्सी ढङ्गबाट भोलि जनताले मागेको अवस्थामा चाहिँ त्यही हिसाब किताब चाहिँ पारदर्शिता होस् होइन। र त्योभन्दा पनि बढी कुरा भनेदेखि हामीले चेकद्वारा उहाँहरूले चाहिँ सहयोगको लागि हामी अपिल गर्छौँ र हामी निरन्तर राज्य र पार्टीलाई सहयोग गर्न हामी लालित हुन्छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मौका दिनुभएकोमा।
हवस् त आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।